नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको पनि हाम्रो नयाँ भिडियोमा। टियु क्रिकेट ग्राउन्डको ताजा अपडेट आज पनि दिन गइरहेका छौँ। टियु क्रिकेट ग्राउन्डमा धमाधम प्याराफिट निर्माणको काम चलिरहेको छ, साथसाथमा फ्लड लाइटको काम पनि सुरु भइरहेको छ र अहिले प्याराफिटको जग खन्ने काम यहाँनिर सुरु भइरहेको छ। यही सम्बन्धी तपाईहरुलाई अपडेट दिन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला।
काठमाडौँको किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्याराफिट निर्माणको काम गोलीको रफ्तारमा सुरु भएको छ। मंगलबारदेखि निर्माण कम्पनी बीकेओआई केसीडीसी जेबीले 2 महिनामा निर्माण सम्पन्न गर्ने गरी प्याराफिट निर्माणको काम सुरु गरेको हो। हाल 10,000 दर्शक क्षमताको बिना छतको प्याराफिट निर्माण गरिने भएको छ। निर्माणको काम आगामी वैशाख 20 गतेभित्र सम्पन्न गर्नुपर्ने समय सीमा तोकिएको छ। निर्धारित समयमा काम सक्न निर्माण कम्पनीले 3 सिफ्टमा गरेर 24 घण्टा काम गर्ने भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले फागुन 1 गते केसीडीसी जेबीको प्याराफिट निर्माणका लागि 43 करोड 77 लाखको बोलपत्र स्वीकृत गरेको थियो र सोही अनुसार कम्पनीले निर्माण कार्य सुरु गरेको छ। त्यस्तै फ्लडलाइट जडानका लागि 42 करोड 19 लाखको बोलपत्र स्वीकृत भएपछि विषाण ईश्वरी जोइन्ट भेन्चरले पनि निर्माण कार्य सुरु गर्ने जनाइसकेको छ। गत असारमा आफ्नो कार्यभार सम्हाल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 300 दिनभित्र किर्तिपुर स्थित क्रिकेट स्टेडियमको निर्माण सम्पन्न गर्ने निर्णय गरे पनि प्रक्रियागत झन्झटका कारण बल्ल अहिले आएर निर्माण कार्य सुरु भएको हो। निर्माणको काममा संलग्न व्यक्तिका अनुसार आगामी वैशाख अन्तिम सातासम्म काम सक्ने गरी तयारी गरिएको छ। निर्माणमा खटिने कामदारको बस्ने खाने लगायतका अस्थायी संरचना निर्माणको काम पनि सकिएको छ। अहिले 10,000 दर्शक क्षमताको प्याराफिट निर्माण हुनेछ, तर छानोको काम भने पछि हुने बताइएको छ। आगामी वैशाख अन्तिम सातासम्म काम सक्ने गरी 3 सिफ्टमा काम सुरु भएको हो।
टियु क्रिकेट मैदानमा कामहरू द्रुत गतिमा अगाडि बढिरहेको छ। फ्लडलाइट र प्याराफिट निर्माणको लागि बोलपत्र स्वीकृत भएसँगै कामहरू सुरु भइरहेको छ र अहिले तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ, यहाँ प्याराफिट निर्माणको लागि सुरुमा काम सुरु भइरहेको छ। वैशाख 20 गतेसम्म सम्पन्न गर्ने गरी कामहरू धमाधम रूपमा सुरु भइरहेको छ र अहिले यहाँनिर जग खन्ने कामदेखि लिएर पुरानो संरचनाहरू सम्पूर्ण भत्काउने कामहरू यहाँनिर चलिरहेको तपाईँले देख्न सक्नुहुन्छ। 24 घण्टा काम गर्ने गरी ठेक्का निर्माण कम्पनीले कामहरू गरिरहेको तपाईँहरूले देखिरहनु भएको छ। तीव्र गतिमा काम चलिरहेको यस प्याराफिट निर्माणको लागि कामहरू धमाधम रूपमा भइरहेको छ। 24 घण्टा काम हुने गरी कामहरू गरिरहेको छ। त्यसैगरी फ्लड लाइटको लागि पनि अब काम सुरु हुने जानकारीमा आएको छ। फ्लड लाइट सँगसँगै प्याराफिटको पनि कामहरू सँगसँगै अगाडि बढाउने कुरो जानकारीमा आएको हो। यसरी तपाईँहरूले आज हामीले टियु क्रिकेट ग्राउन्डको ताजा अपडेटको बारेमा जानकारी गराएका छौँ। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ अपडेटहरू आगामी दिनमा पनि ल्याउने नै छौँ। आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार।